विश्व स्वास्थ्य संगठनका अनुसार विश्वको 3.8% जनसङ्ख्या डिप्रेसनबाट ग्रसित छन्। ग्लोबल हेल्थ रिभ्यूका अनुसार 18.4% मानिसहरू डिप्रेसनको शिकार भइरहेका छन्। शारीरिक र मानसिक रूपमा स्वास्थ्य मानिस नै पूर्ण रूपमा स्वस्थ मानिस हो भन्ने विचारलाई आत्मसात गर्दै पत्रकारको साझा संस्थाको रूपमा रहेको लुम्बिनी प्रेस क्लबको आयोजनामा ध्यान शिविर सम्पन्न भएको छ। स्वास्थ्य मानिस स्वास्थ्य विचार मानसिक स्वास्थ्यको लागि ध्यान भन्ने मूल नारालाई आत्मसात गर्दै 10औं स्थापना दिवसको अवसरमा कार्यक्रम गरिएको हो। सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा अधिकारीले स्वास्थ्य मानिसले नै समाजका लागि सकारात्मक काम गर्न सक्ने भएकाले ध्यानका कार्यक्रम आजको आवश्यकता रहेको बताइन्। अधिकारीले क्लबले समाजमा सकारात्मक सन्देश प्रवाह गर्दै आएको कुरामा जोड दिइन्।
हामी स्वस्थ रह्यौँ भने हाम्रो सोच पनि स्वस्थ नै रहन्छ, हैन? र योगसित लड्ने, योगले चाहिँ लड्ने क्षमता चाहिँ डेभलप गर्छ। अब एकदमै, अनि खास गरी आजभोलि एकदमै धेरै मेडिटेसनहरू, शिविरहरू, ध्यान शिविरहरू र मर्निङ वक पनि धेरै भएको छ। मान्छेहरू आफ्नो हेल्थ कन्सियस बढी भएको छ। किन यस्तो त भनेपछि हाम्रो खानपिनले गर्दा र हाम्रो बिजनेसले गर्दा, बिजी जति पनि एकदमै धेरै काम गरिरहेको हुन्छ, बिजी छौँ, आफूलाई ध्यान दिइरहेको छैनौँ कि त्यसले गर्दा हाम्रो स्वास्थ्यमा पनि असर परेको छ। राम्रो स्वास्थ्य राम्रो नभइसकेपछिबाट हाम्रो विचार पनि खासै राम्रो चाहिँ नआएको देखिन्छ। कस्तो हुनाले रोगी मान्छे भइसकेपछिबाट पनि उसले कुनै कुरा सोच्दा पनि, क्रिएटिभ कुराहरू सोच्न पनि सक्दैन कि, अनि किनभने जिउले नै साथ दिइरहेको छैन। त्यही भएर यस्तो शिविरहरू चाहिँ, यो सङ्घ संस्थाहरूबाट हुने शिविर चाहिँ एकदमै राम्रो हो, एकदमै हुनपर्छ।
लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझीले समाजलाई हिंसारहित बनाउन पनि ध्यानको आवश्यकता रहेको कुरामा जोड दिए। समाजलाई शान्तिको मार्गमा अघि बढाउन सप्ताहव्यापी कार्यक्रममा निरन्तर लागिरहने जानकारी दिए। कार्यक्रम संयोजक एलिना आचार्यले पत्रकारिता पेसासँगै नागरिकको भूमिका समेत निभाउनुको लागि कार्यक्रमको आयोजना गरिएको बताइन्। आचार्यले स्वास्थ्य मानिसको परिभाषा शारीरिक स्वास्थ्य मात्र नभई मानसिक स्वास्थ्य समेत रहेको कुरामा जोड दिँदै कार्यक्रमको आयोजना गरिएको बताइन्।
हामी पत्रकार सँगसँगै नागरिक पनि हौँ। नागरिकको हैसियतले हामीले विशेष गरेर पछिल्लो समय हामी देख्छौँ समाचार माध्यममा पनि सुसाइडियल केसहरू, त्यसै गरेर चाहिँ डिप्रेसन, एन्जाइटी जस्ता थुप्रै रोगहरू चाहिँ अहिले समाजमा मानिसहरूमा विद्यमान छ। यो कुरालाई मध्यनजर गर्दै हामीले ध्यान मार्फतबाट यो खालका रोग, मानसिक रोगलाई पनि निराकरण गर्न, न्यूनीकरण गर्नलाई चाहिँ हामीले पनि केही भूमिका खेल्न सक्छौँ कि भनेर हामीले यो कार्यक्रमका आयोजना गरेका हौँ।
कार्यक्रममा राजस्व कार्यालय प्रमुख, सुरक्षा निकायका प्रमुख, सामाजिक सङ्घ संस्थाका प्रमुख, शैक्षिक क्षेत्रका प्रमुख लगायतको उपस्थिति रहेको थियो। The art of living नेपालका प्रशिक्षक माया थापाको प्रशिक्षणमा भएको शिविर सिद्धार्थ भिलासामा सम्पन्न भएको थियो।